जुन चाहिँ जिटिए अवैध शिक्षक नियुक्ति प्रकरण विषयमा कलकत्ता उच्च न्यायालयमा तपाईँको निरन्तर रूपमा यो मामलाको सुनवाईको प्रक्रिया अगाडि बढिरहेको छ। यो सबैजना महानुभावहरूलाई सर्वविदित भएकै कुरा हो। अनि यसै क्रममा तपाईँको डिसेम्बर 20 तारिक 2024 को दिन यसको सुनवाईको अर्को तारिक 17 तारिक 17 जनवरी यही 2025 केही दिन अघि राखेको थियो भने फेरि भोलि हाम्रो यो सुनवाई जिटिए अवैध शिक्षक नियुक्ति विषय कलकत्ताको उच्च न्यायालयमा भोलि मङ्गलबारको दिन हुन लागिरहेको छ। अनि यसमा चाहिँ तपाईँको भोलि राज्य सरकारको पक्षबाट एडभोकेट जेनरल अनि राज्य सरकारको लयर देखि लिएर तपाईँको स्कुल सर्भिस कमिसनको लयरदेखि लिएर सबैजनालाई लगायत हाम्रो माननीय लर्नेड एडभोकेट विकास रञ्जन भट्टाचार्य सरलाई पनि उपस्थित हुने माननीय न्यायाधीशले अर्डर गर्नुभएको छ भने तपाईँको यो भोलि हाम्रो सुनवाई 2 बजीदेखि कलकत्ता उच्च न्यायालयमा निरन्तर रूपमा अगाडि बढ्नेछ। र अस्तिको सुनवाईमा तपाईँको जिटिएले पनि उनीहरूको तर्फबाट एफिडेभिटहरू, पार्टिकुलर्सहरू सबमिट गरेका छन्। अनि सिआइडीको तर्फबाट पनि तपाईँको रिपोर्टहरू सबमिट गरिएको छ यस विषयमाथि। र त्यस रिपोर्टमा चाहिँ तपाईँको जज त एकदमै सेटिस्फ्याक्टरी छैन। अनि जब राज्य सरकारको शिक्षा विभागको डेप्युटी सेक्रेटरीले एउटा अफिसर ऱ्याङ्कको एउटा त्यो पोस्टको एउटा मान्छेले गरेको एफआइआरमाथि चाहिँ जुन तपाईँको सिआइडीले निष्क्रिय रूपमा काम गरिरहेको छ होइन, त्यसमाथि प्रश्न उठाएका छन् भने अब यसलाई तपाईँको जति पनि एफआइआरमा दर्ता नामहरू छ यिनीहरूलाई लिएर चाहिँ तपाईँको सिआइडीले चाहिँ कठोर रूपमा यसको इन्भेस्टिगेसन अगाडि बढाउने पनि आदेश दिनुभएको छ। र यो एउटा तपाईँको एउटा निर्णायक मोडमा पुगिरहेको छ होइन। हामी निरन्तर रूपमा यस विषयमा लगिरहेका छौँ र अब भोलि पनि यसको सुनवाई रहेको छ र के कस्तो छ हुनेछ यस विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। र यो तपाईँको अवैध शिक्षक नियुक्ति छँदाछँदै तपाईँको दुईटा विषय, एउटा महत्त्वपूर्ण विषय मैले यो क्याप्सनमा नै लेखेको छु। एउटा रहेको छ तपाईँको हिजो अस्ति भर्खरै जुन चाहिँ जिटिएले सेप्टेम्बर महिनामा तपाईँको 6 सेप्टेम्बर 2024 को दिन तपाईँको in compliance with the order of honourable justice, यो तपाईँको division bench Calcutta circuit bench जलपाइगुडीको यो जुन चाहिँ केसेसहरूलाई एउटा आधारित गरेर सेप्टेम्बर महिनामा 35 जना ग्रुप सी ग्रुप डीको नन टिचिङ स्टाफहरूलाई नियुक्ति प्रदान गरिएको थियो है, on the basis of the यो order of honourable division bench Jalpaiguri circuit bench। र हालैमा पनि हामी यहाँनिर कलकत्तामा छौँ धेरै दिनदेखि हुँदाहुँदै फेरि तपाईँको यसलाई नै फेरि पछाडिबाट यो तपाईँको 15 जनवरी 2025 को दिन एउटा नोटिफिकेसन गरेर फेरि 7 जनालाई ग्रुप सी र ग्रुप डीको नन टिचिङ स्टाफमा यो तपाईँको जुन चाहिँ रिक्रुटमेन्ट प्रोसेस अगाडि बढाएको छ on the basis of honourable Justice Harish Tandon and Apurva Singh Ray justice। यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो दुईटा विषयहरूले गर्दाखेरि मानिसहरूमा धेरै असमञ्जस पैदा गरेको छ। धेरैजनाले मलाई यस विषयमा के हो भनेर धेरैजनाले कल गर्नुभयो, धेरैजनाको मनमा अझै पनि प्रश्न छ है। यो चाहिँ एक्चुअली के हो भन्दाखेरि हामीले गरिरहेको काम जुन चाहिँ छ यो चाहिँ टोटली तपाईँको टिचिङ शिक्षक नियुक्ति विषयमा र यो जुन चाहिँ अवैध तरिकाले राजनीतिकरण, भाइ भतिजावाद, परिवारवाद र पैसाको लेनदेनमा गरेको नियुक्तिमाथि हामीले काम गरेको हो है। र यो टोटली टिचिङपट्टि हो, एजुकेसन डिपार्टमेन्टको टिचिङ सेक्सनपट्टि हो। तर यो जुन चाहिँ तपाईँको 35 जना मैले जुन चाहिँ सेप्टेम्बर 6 तारिकको र यो तपाईँको हिजो अस्ति या भर्खर भएको यो 15 जनवरी 2025 को मैले यो दुईटा 35 जना र 7 जनाको लिस्ट मैले पढेर सुनाएँ होइन। यो चाहिँ तपाईँको ग्रुप सी र ग्रुप डी नन टिचिङ गैर शिक्षण नियुक्तिमाथिको विषय हो है, जुन चाहिँमा चाहिँ हामीले यसलाई केही पनि अहिलेसम्म हामीले यस विषयमा हात हालेको छैनौँ। तर हामीले यो केसहरूमाथि चाहिँ त्यहाँबाट पश्चात जब यो सेप्टेम्बरमा यसको नियुक्ति प्रक्रिया भयो त्यहाँदेखि हामीले यस विषयमा चाहिँ ठोस कुराहरू के रहेछ भनेर हामीले यसको केस डिटेल्सहरू सबै निकालेर हामीले यसको डकुमेन्टेसनहरू हामीले काम गरिरहेका थियौँ होइन। र यसको निम्ति पनि अब एउटा के छ भन्दाखेरि चाहिँ जब यो भर्खरै यो 7 जनाको अपोइन्टमेन्ट लेटर दियो, यसमा चाहिँ तपाईँको मेन कुरा मानिसलाई असमञ्जसमा पार्ने कुरा त के भयो भन्दाखेरि चाहिँ धेरैवटा मिडिया च्यानलहरूको मार्फतमा चाहिँ क्याप्सनमा चाहिँ लेखेको थियो, स्वयंसेवक शिक्षकहरूको नियुक्ति भनेर क्याप्सनमा लेखेको थियो, तर जति पनि भिडियो र त्यहाँनिर बोल्ने व्यक्तिहरू थियो त्यो सबै उनीहरूले चाहिँ ग्रुप सी र ग्रुप डीको नियुक्ति हो भनेर उनीहरूले आफूलाई जनाइरहेको थिए र यहाँ पदाधिकारीहरूले पनि कुरा गरिरहेको थिए। र यो क्याप्सन र भिडियो अलग अलग मेल नखाँदाखेरि चाहिँ मानिसहरू असमञ्जसमा परेको थियो र यो चाहिँ शिक्षकहरू हो भन्ने कुरा होइन। तर त्यो चाहिँ शिक्षकहरूको त्यो रेगुलराइजेसन होइन, त्यो चाहिँ गैर शिक्षण मतलब नन टिचिङ ग्रुप सी र ग्रुप डीको जुन चाहिँ अनरेबल हाइकोर्टको निर्देशन अनुसार गरिएको मामला थियो। तर त्यो मामला पनि कस्तो हो भन्दाखेरि चाहिँ क्यान्डिडेटहरू पनि उनीहरू थियो जसले चाहिँ रेगुलराइजेसनको प्रोसेसको लागि कोर्टलाई चाहिँ उजुरी गरेका थिए भने रेस्पोन्डेन्टहरूमा जिटिए थियो, जिटिएको शिक्षा विभाग थियो र तपाईँको सायद यो स्टेट गभर्मेन्टहरू पनि यसमा रेस्पोन्डेन्टहरू थियो होइन। अन्त यो कुरा चाहिँ एक्चुअली के हो भन्दाखेरि चाहिँ यसमा तपाईँको त्यहाँनिर कोही पनि पार्टी थिएन इन्टरभेन्सन गर्ने या त कोही रेस्पोन्डेन्ट त्यस्तो थिएन जसले चाहिँ सत्य तथ्य यस चलिरहेको त्यो जुन चाहिँ ग्रुप सी ग्रुप डीको रेगुलराइजेसन विषयमा चाहिँ जुन चाहिँ सत्य तथ्य थियो कि सुप्रिम कोर्टको 2005को जजमेन्ट छ कि रेगुलराइजेसन एन्ड एब्जर्प्सन चाहिँ तपाईँको on the basis of the sympathical ground चाहिँ टोटली डिनाइ गरेको कुराहरू छ, नम्बर वान थिङ होइन। अर्को कुरा यहाँनिर जब आर्टिकल 14 र 16को इक्वल अपर्च्युनिटीको कुरा छ, यहाँनिर सबैजनालाई ओपन एडभर्टिजमेन्ट गरेर सबै एलिजिबल क्यान्डिडेट्सहरू जति पनि छ यो ग्रुप सी डीको लागि जति पनि एलिजिबल हुन्छ, क्लास 10 पास हो, क्लास 12 पास होस् होइन, सबैजनालाई त इक्वल अपर्च्युनिटी प्रोभाइड गर्नुपर्ने। र यो जुन चाहिँ भोलिन्टियरको रेगुलराइजेसनको प्रोसेस तपाईँको यहाँनिर डिजिएचसीको नोटिफिकेसनहरू छ होइन, डिजिएचसीको नोटिफिकेसनदेखि नै तपाईँको henceforth no volunteer teacher shall be appointed by the school managing committee भनेर यो नोटिफिकेसनहरू चाहिँ लुकाएर गुमराह गरेर युथहरूको अगाडि चाहिँ यो त पेस गरिएको थिएन, तर हामीले निकालेर यसलाई मामलामा दर्ता गरेका छौँ। अनि यो सब कुरा चाहिँ कोर्टको अगाडि अप्राइज नगर्ने हुँदाखेरि चाहिँ यो तपाईँको कोर्टबाट यो टाइपको म्यान्डेटरी अर्डर निकालिएको छ होइन। तर एउटा कुरा के छ भन्दाखेरि हामीले यस विषयलाई चाहिँ जब सेप्टेम्बरमा 35 जनालाई चाहिँ यसरी नियुक्ति प्रदान गरिएको थियो होइन, त्यस बेलादेखि चाहिँ म मेरो जुन चाहिँ यहाँनिर यता माथि अब जति पनि शुभचिन्तकहरू र यस विषयमा गहन रूपमा यसलाई ध्यानमा राख्ने व्यक्तित्वहरू र मैले मेरो लयर्सहरूसँग कुरा गरिरहेको छु र जति पनि यो अर्डरहरू निक्लेको छ यसलाई चाहिँ हामी उच्च न्यायालयमा च्यालेन्ज गर्ने भएका छौँ र यसको निम्ति हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। र यो टोटली तपाईँको नौलो केस हुन्छ हाम्रो लागि, किनभने ग्रुप सी र डीमा पनि यहाँनिर हामीले स्याङ्सन पोस्टहरू निकालेको छ 2019मा। जिटिएमा 34वटा डिपार्टमेन्टमध्ये धेरैवटा पोस्टहरू भ्याकेन्ट रहेको, कतिजना रिटायरमेन्ट भएर कतिजना अब बितेर गएर यस्तो कुराहरूले गर्दाखेरि भ्याकेन्सीहरू धेरै फ्रेस भ्याकेन्सीहरू पनि छ जिटिएमा। र हाम्रो चाहिँ डिमान्ड के छ भन्दाखेरि यो फ्रेस भ्याकेन्सीहरूलाई चाहिँ सरकारी नियम अनुसार राइट टु इक्वालिटी सबैको हक र अधिकार हुन्छ कि त्यो पोस्टमा चाहिँ तपाईँको फ्री एन्ड फेयर ट्रान्सपेरेन्ट नियुक्ति प्रक्रिया अगाडि बढाओस्, सबैजना एलिजिबल क्यान्डिडेट्सहरूले चाहिँ तपाईँको फेयर प्लेइङ फिल्ड होस्, जसमा चाहिँ त्यो ग्रुप सी र डीको लागि क्लास 10 र क्लास 12 पास गरेका जति पनि हाम्रो शिक्षित युवाहरू छ, भाइ बहिनीहरू छ, सबैजनाले त अवसर प्रदान पाउनुपर्छ। र तपाईँहरूमा धेरैजना हुनुहुन्छ जसले चाहिँ अब यो तपाईँको क्लास 10 पास गरेर 12 पास गरेर पनि बस्नुभएको छ है। तर अहिलेसम्म जिटिएमा तपाईँले खोज्नुहोस्, जिटिएमा त ग्रुप सी र डीको लागि चाहिँ यहाँनिर कहाँनिर त एडभर्टिजमेन्ट गरिएको छ, अहिलेसम्म एडभर्टिजमेन्टै गरिएको छैन। यो तपाईँको पहिला डिजिएचसीको पालोदेखि नै यहाँनिर के हुँदैछ, तपाईँको पोलिटिकल अपोइन्टमेन्ट हुँदैछ, उनीहरूलाई त्यहाँनिर क्याजुअल बेसिसमा होइन, टेम्पोररी बेसिसमा त्यसरी हालेर होइन उनीहरूको समय बर्बाद गरिरहेको छ। तर हामी चाहन्छौँ है, पश्चिम बङ्गाल मात्र होइन अन्य हाम्रो भारत वर्षभरि जति पनि ग्रुप सी र डीको पनि फ्रेस भ्याकेन्सीहरू क्रिएट गराउँछ, त्यसरी नै फ्रेस नोटिफिकेसन हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। र यो फ्रेस केस हो, हाम्रो यो नौलो केस हो, यो ग्रुप सी र डीको यो जति पनि नन टिचिङको केसको विषयमा हामीले यस विषयमा अहिले पेपर वर्कहरू गर्दैछौँ, डकुमेन्टेसनहरू गर्दैछौँ र यसलाई हामी अवश्य नै हामी यसलाई उच्च न्यायालयमा हामी च्यालेन्ज गर्नेवाला छौँ। र यो अहिले यस विषयमा त हामी छोटो जानकारी दिन्छु र जब यो कामहरू अगाडि बढिसक्छ यो तपाईँहरूलाई हामी पूर्ण रूपमा चाहिँ यसको विषयमा के हो टेक्निकली कुराहरू हामी तपाईँहरूलाई बताउनेछौँ। र त्यसको लागि चाहिँ अहिले मानिसहरू असमञ्जसमा नपरोस् भनेर मात्रै हामीले यो कामहरू गरिरहेका छौँ। र अरू कुरा भन्नुपर्दाखेरि ग्रुप सी र डीको यो जुन चाहिँ रिक्रुटमेन्ट छ, यो जुन चाहिँ रेगुलराइजेसनको भेसमा चाहिँ जुन रिक्रुटमेन्ट गरियो यो 35 जना होइन, अन्त यस विषयमा त मैले जब सेप्टेम्बर तपाईँको 6 तारिक सेप्टेम्बर 2024मा यो यस्तो प्रकारले अनरेबल डिभिजन बेन्चको तपाईँको म्यान्डेटरी अर्डर भनेर 35 जनालाई गर्यो। त्यस पश्चात मैले यो सेक्रेटरी School Education Department, Vikas Bhawan, 5th and 6th floor, DK Block, कलकत्तामा मैले यो स्पिड पोस्ट गरेर मैले लगतै 20 सेप्टेम्बरमा मैले स्पिड पोस्ट गरेर यो कुराहरू विषयमा जनाइसकेको छु। अर्को तपाईँको जुन चाहिँ सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन सिबिआईलाई पनि मैले यो विषयमा in the guise of regularization जुन चाहिँ यो टाइपको तपाईँको मेन्डेटरी अर्डर निकालेर गर्दैछ, यसमा पनि धेरै इरेगुलरिटिजहरू छ भनेर मैले जनाएर र धेरैवटा कुरा जुन चाहिँ अहिले म यो उयो गर्न सक्दिनँ, सिबिआईलाई पनि मैले जानकारी गराइसकेको छु कलकत्ता जोन, होइन। र तपाईँको यसै विषयमा मैले Directorate of Enforcement इडीलाई पनि मैले यस विषयमा जानकारी गराएको छु। यो तपाईँको न्यू दिल्ली र कलकत्ताको जोनलाई पनि मैले यस विषयमा यसरी जानकारी सबै लेटरहरू मैले सेप्टेम्बरमै गराएको बापत तपाईँको भर्खरै फेरि 7 जना यिनीहरूले गरेको छ। तर एउटा कुरा त के छ भन्दाखेरि जसले यो नियुक्ति यसरी वितरण गर्दैछ, होइन, नियुक्ति वितरण गर्दैछ, यो चाहिँ तपाईँको युवाहरूलाई चाहिँ आँखामा धुलो हाल्ने काम पनि गर्दैछ, होइन। किनभने जब कोर्टले म्यान्डेटरी अर्डर दियो, म्यान्डेटरी अर्डर दिएपछि यहाँनिर डिपार्टमेन्टको जुन चाहिँ चौकीदारी ब्युरोक्रेटहरू हुन्छ, यहाँनिर जुन चाहिँ इडी छ, यो एपोइन्टमेन्ट बाँड्दाखेरि जो चाहिँ उपस्थित थियो, यो मान्छेले चाहिँ इडीले चाहिँ तपाईँको स्टेट गभर्मेन्टलाई त जनाउनु पर्थ्यो या त कोर्टले त त्यति बेला एप्राइज गराउनु पर्थ्यो कि यो टाइपको जुन चाहिँ रेगुलराइजेसन छ, यो प्रोसेस त अहिलेको आजको डेटमा त भ्यालिड छैन, यसको लागि त फ्रेस अपोइन्टमेन्ट हुनुपर्छ, फ्रेस एडभर्टिजमेन्ट हुनुपर्छ, होइन। सबैजनालाई एडभर्टिजमेन्ट गरेर इक्वल अपर्च्युनिटी दिएर यसको चाहिँ फेयर एन्ड ट्रान्सपेरेन्ट पाराले चाहिँ तपाईँको मेरिट बेसिसमा चाहिँ यसलाई चाहिँ इक्जाम गराएर, इन्टरभ्यू गराएर जसरी अन्य ठाउँमा हुन्छ यस विषयमा हुनुपर्छ भनेर उनीहरूले जनाउनु पर्थ्यो। यसले चाहिँ आर्टिकल 14 र 16 को भारतको संविधान अनुच्छेद 14 र 16लाई पनि तपाईँको भायोलेसन गर्छ। र यो कुरालाई त्यो त्यति बेला जब म्यान्डेटरी अर्डर निकालेको केसमा चाहिँ कसैले पनि च्यालेन्ज गर्ने नहुँदाखेरि, कसैले पनि इन्टरभेन्सन गर्ने नहुँदाखेरि चाहिँ यो कुरालाई चाहिँ उनीहरूले चाहिँ पास गर्नु चाहिँ उनीहरू सक्षम भयो। तर हामी यसलाई उच्च न्यायालयमा हामी च्यालेन्ज गर्नेछौँ, यो केही समय लाग्नेछ। यो चाहिँ तपाईँको रह्यो जुन चाहिँ चल्दै गरेको अवैध शिक्षक नियुक्तिदेखि चाहिँ अलग्गै विषय हो, यो अर्को सेकेन्ड इस्यु हो, होइन। र त्यसको विषयमा मैले भनिहालेँ, हामी त्यसको टेक्निकल इस्युहरू जब यो केस अगाडि बढ्छ, फाइलिङ हुन्छ, एडमिसन हुन्छ, हामी तपाईँलाई बताउनेछौँ। र अर्को कुरा एउटा अझै अचम्मको कुरा के छ भन्दाखेरि अक्टोबर महिनामा 28 अक्टोबर 2024मा चाहिँ Gorkhaland Territorial Administration Office of Education Department Louis जुब्लीको letter हेडमा चाहिँ एउटा के नोटिस अर्डर चाहिँ जारी गर्यो भन्दाखेरि चाहिँ approval of appointment to the post of headmaster headmistress 27 जनाको टिचर इन्चार्जदेखि चाहिँ तपाईँको सेकेन्डरी स्कुल्समा दार्जिलिङ एन्ड कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ जेटिएको टेरिटोरियल जुरिस्डिक्सन अनुसार चाहिँ तपाईँको यहाँनिर एउटा सभा डाकिएर चाहिँ जिटिए सभा डाकिएर चाहिँ एउटा रेजुलेसन पास गरेर चाहिँ टिआइसीदेखि चाहिँ हेडमास्टर चाहिँ प्रमोसन गरिएको छ। अब यो एउटा अचम्मको कुरा हो। भनेपछि के एउटा कुनै गाउँको समाजले पनि त्यहाँनिर एउटा समाजको रेजुलेसन पास गरेर स्कुलको कुनै एउटा high school, higher secondary school एउटा यस्तो ग्रेड, होइन, यो अफिसर ऱ्याङ्कको ग्रेडको पोजिसनमा चाहिँ यसरी रेजुलेसन पास गरेर गर्न सक्छ? आज भनौँ त्यही भने पनि जिटिए त एउटा एनजिओ जस्तो त चल्दैछ, होइन। जिटिएको त्यस्तो कुनै एउटा पावर लिनु सकेको छैन, यस्तो टाइपको कुनै अथोरिटी छैन, होइन। अन्त उनीहरूले यसमा के कोट गरेको छ भन्दाखेरि चाहिँ जिटिए सभामा चाहिँ तपाईँको गोर्खाल्यान्ड टेरिटोरियल एक्ट 2011को चाहिँ तपाईँको सेक्सन 26लाई चाहिँ को आधारमा चाहिँ यिनीहरूले चाहिँ यो रेजुलेसन पास गरेको भनेको छ। यो तपाईँको जिटिए एक्टको सेक्सन 26मा हेर्नुहोस्, यस्तो प्रकारको कुनै पनि विषय यहाँ माथि लेखिएको छैन, होइन। किनभने कुनै पनि अब यस्तो नोटिफिकेसन होस्, कुनै पनि एक्ट होस्, होइन, काहीँ पनि तपाईँको जुन चाहिँ रुल्स एन्ड रेजुलेसन्स छ है, त्यसलाई चाहिँ सरपास गरेर तिमीहरूको आफ्नो इच्छाले चाहिँ रेजुलेसन पास गरेर चाहिँ यस्तो टाइपको जुन चाहिँ अर्डरहरू चाहिँ सरपास गर्नु सक्छ, पास क्लियर गर्नु सक्छ भनेर कहीँ पनि लेखिएको छैन। किनभने हेडमास्टरको प्रमोसनको लागि चाहिँ तपाईँको कलकत्ता ग्याजेट नोटिफिकेसन छ है, Government of West Bengal School Education डिपार्टमेन्टले gazette notification निकालेर तपाईँको हेडमास्टरमा प्रमोसन हुनुको लागि कुन कुन क्लज, होइन, के के क्वालिफिकेसनहरू के के चाहिन्छ, यो क्लजहरूको सब्सटिट्युट क्लजहरू के के छ, एकाडेमिक क्वालिफिकेसनहरू के के हुनुपर्छ टिआई हेडमास्टर हुनुको लागि, होइन, तपाईँको स्कुल फाइनलमा कति हुनुपर्छ, एचएसमा कति हुनुपर्छ, त्यहाँदेखि तपाईँको यहाँनिर ब्याचलर डिग्रीमा कति हुनुपर्छ, अन्त तपाईँको यहाँनिर पोस्ट ग्रेजुएटमा कति हुनुपर्छ, के के ट्रेनिङहरू हुनुपर्छ, एमफिल पिएचडीको विषयमा सबै यो एउटा नोटिफिकेसन छ, तपाईँले यो वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, होइन। अन्त यसको लागि तपाईँको एलिजिबिलिटी क्राइटेरिया तपाईँको एउटा हुन्छ सिनियरिटी बेसिसमा हुन्छ, अर्को चाहिँ हुन्छ तपाईँको क्वालिफिकेसनमा, होइन। अन्त कलकत्ता गेजेट नोटिफिकेसन चाहिँ यो हेडमास्टरको प्रमोसनको लागि। तर जिटिएमा त कस्तो छ भन्दाखेरि म्यानेजिङ कमिटीकोहरू पार्टीको मान्छेहरू हुन्छ र उनीहरूले चाहिँ पिक एन्ड चुज मेथडमा चाहिँ तपाईँको जति पनि सिनियर, अब त्यो स्कुलमा तपाईँको सिल्भर मेडल छ कि गोल्ड मेडलिस्ट छ कि 25 वर्ष पुरानो छ कि 30 वर्ष पुरानो छ कि, होइन, अब त्यस्तो पुरानो टिचरहरूलाई चाहिँ उनीहरूलाई त दबाएर, उनीहरूको भोइसलाई दबाएर यहाँनिर त्यसरी टिआइसीमा प्रमोसन गरेको छ। जसको एउटा उदाहरण चाहिँ तपाईँको लोले सम्फू हाई स्कुल, लोले सम्फू हाई स्कुलको त्यो अहिले जो प्रिन्सिपल हेडमास्टर रिटायर भएर त अर्को एउटा गरेको छ। मैले सुन्नुमा आउँदैछ त्यो मान्छे त 2017को लिस्टमा छ भनेर। 2017को लिस्ट मैले अहिले हेर्नु पाएको छुइनँ, किनभने अहिले टोटली 313 माथि हाम्रो फोकस छ होइन। 439को पनि आउँछ 2017को लिस्ट होइन, जुन चाहिँको लिस्टपट्टि म अहिले गएको छुइनँ, किनभने स्टेप वाइज गर्नुपर्छ होइन। त्यही भनेर 2017को लिस्टमा चाहिँ त्यो अहिलेको प्रेजेन्ट जसलाई हेडमास्टर बनाएको छ उसको नाम छ भन्दैछ, जबकि ऊभन्दा सिनियर तपाईँको 25-30 वर्ष सिनियर टिचर्सहरू चाहिँ त्यहाँनिर 5-6 जना छ अरे। प्लस अर्को कुरा चाहिँ त्यो मान्छेको चाहिँ यहाँनिर जुन चाहिँ 439को केस त अहिले सबजुडाइज छ, चल्दैछ, विचाराधीन छ। अन्त त्यो स्कुलको म्यानेजिङ कमिटी त फेरि कालिम्पोङको एमएलए रुदेन लेप्चा रहेछ। भनेको यहाँबाट तपाईँ क्रिस्टल क्लियर हुन्छ कि यसमा चाहिँ पोलिटिकल इन्टरफेरेन्स कतिको छ र यहाँनिर एलिजिबल जो एचएमको क्यान्डिडेट्सहरू, एलिजिबल क्यान्डिडेट्सहरू थियो, जसको क्वालिफिकेसन ओके थियो, सिनियरिटी बेसिसमा नि उनीहरू एकदमै माथि थियो होइन, उनीहरूलाई त पोलिटिकली कसरी दबाएको छ होइन, यो कुराहरू चाहिँ अब जानकारीमा छ भने यसरी नै अर्को स्कुलको तपाईँको इन्दिरा ओझा हाई स्कुलमा पनि त्यस्तै भएको छ। यहाँनिर तपाईँको विकास शर्मा जो भन्ने छ उनीभन्दा पनि क्वालिफाइड र सिनियरिटी बेसिसमा अन्याय रहेको जो चाहिँ यसको लागि चाहिँ क्यापेबल थियो भने उनीहरूलाई भिक्टिमाइज गरेर चाहिँ कसरी चाहिँ इन्दिरा ओझा हाई सेकेन्डरी स्कुलमा चाहिँ विकास शर्मालाई चाहिँ हेडमास्टरको यहाँनिर सूचीमा यसरी रेजुलेसन पास गरियो होइन। अन्त अब यस्तो टाइपको धेरैवटा अनियमित रूपमा, अवैध रूपमा कामहरू भइरहेको छ। मैले बार बार भन्दैछु, अरू विभागमा जे गर्छ गर, तर एजुकेसनको सेक्टरमा चाहिँ खेलन्ची गर्नु हुँदैन, किनभने यो हाम्रो नानीहरूको शिक्षा जस्तो एउटा मेरुदण्ड मानिने भविष्यसँग चाहिँ तिमीहरूले चाहिँ खेलवाड गरेको हो र यसको चाहिँ समय लाग्ला, तर जब अब कर्मको फल भोग्नुपर्ने हुन्छ त्यो समय चाहिँ अब बेसी टाढो चाहिँ छैन। अन्त अर्को कुरा के भन्दाखेरि यहाँनिर यो हेडमास्टरको प्रमोसनको लागि चाहिँ तपाईँको एउटा केस भएको थियो है कलकत्ता हाइकोर्टमा, जसको चाहिँ तपाईँको पेटिसनर थियो Chandan Kumar Singh and others versus State of West Bengal। उनी चाहिँ हुनुहुँदो रहेछ दार्जिलिङको चाहिँ हिन्दी हाई स्कुलको चाहिँ टिआइसी। अन्त उसले चाहिँ तपाईँको हाइकोर्टमा चाहिँ केस गरेको थियो कि उनीहरूले चाहिँ prayed for the consideration of his representation for being a headmaster of the school under Gorkhaland Territorial Administration, GTA in short होइन, जुन चाहिँ तपाईँको GTA has not done till up till now भनेर तपाईँको यो गरेको रहेछ। तर यहाँनिर त तपाईँको के यो अर्डर, यो केसमा त के भएर डिसमिस गर्दै केस भन्दा चाहिँ this matter has been wholly misconceived one and is dismissed. However, such decision will not prevent the prisoner from filing appropriate representation before the appropriate authority of the GTA, in my view, not the prior authority. किनभने GTA त तपाईँको यो प्रमोसन गर्ने त प्रायर अथोरिटी होइन भनेर केस डिसमिस गरिसकेको छ भने चाहिँ फेरि अब हाइकोर्ट भन्दा नि ठुलो जिटिए चाहिँ, जसमा चाहिँ उनीहरूले चाहिँ अब यस्तो टाइपको रेजुलेसन पास गरेर चाहिँ उनीहरूले चाहिँ हेडमास्टरमा प्रमोसन गर्नु सक्ने, यो चाहिँ अब हास्यास्पद कुरा हो होइन। अन्त यही कुराहरूलाई लिएर हामी अब लागि परिरहेको छौँ होइन। अन्त यस्तो यस्तो हाँसउठ्दो कुराहरू जिटिएमा भइरहेको छ। अब जाने बेलामा सबै भत्काएर राखेर जान्छु भन्ने मनसा राखेर काम गरेको हो कि के हो होइन, कि बा उनीहरूको जो अब लिगल टिम छ, लिगल एक्सपर्ट्सहरूसँग उनीहरूले राम्रोसँगले जोगाजोग गरेर काम नगरेको हो कि पक्कै भ्रष्टाचारै गर्छु होइन भनेरै भनेको हो कि, यो त टोटली मिसयुज अफ पावर हो होइन। यो त तपाईँको गुड गभर्नेन्सको सिम्बल चाहिँ कतै पनि होइन। अनि यसको खबर त अब राज्य सरकारको ब्युरोक्रेटहरूलाई पनि हुनुपर्ने हो, तर यस्तो टाइपको भ्रष्टाचारलाई त किन खुलेआम खुल्ला छोड्दैछ? यो एउटा असमञ्जसको कुरा हो। हामी एउटा साधारण नागरिकको हिसाबले जुन प्रकारको भ्रष्टाचार भइरहेको छ होइन, जुन प्रकारको भ्रष्टाचार भइरहेको छ, मनमानी भइरहेको छ होइन, सरकारले आफै निकालेको यो जुन चाहिँ गभर्मेन्टको एक्टहरू छ, कन्स्टिट्युसनल राइटहरू छ होइन, यो नर्म्सहरू छ, यसको आफै उनीहरूले आफ्नै नोटिफिकेसनको भाइलेसन गर्छ, आफै अर्डर निकाल्छ। अन्त यो प्रकारको कुराहरूलाई त हामीले सबै न्यायालयसम्म ढोका ढकढकाएर त हामीले चाहिँ अब न्यायको लागि गुहार चढाउनु पर्ने स्थिति छ हामी जस्तो एउटा साधारण नागरिकको है। तर पनि सबैजना अब एउटा कुरा त के छ भन्दाखेरि सबैजना युवाहरू चाहिँ यस विषयमा चाहिँ आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। सबैजना अब बाहिर देशतिर अब पलायन भएर बस्नुपर्ने बाध्यता यहाँनिर देखिरहेका छन् सबैले होइन। अब ग्रुप सी र डीको यदि हामीले यो मामला दर्ता गर्दैछौँ, यो जुन चाहिँ 35 जना र यो 7 जनाले लिएर होइन, यदि भोलिको दिनमा हामी यस मामलामा सक्सेस भयौँ भने होइन, यहाँनिर 30-35 हजारजनावटा भ्याकेन्सी होइन, 34वटा डिपार्टमेन्टमा एउटा यहाँनिर अनएम्प्लोइड युथ्सहरूको लागि एजुकेटेड अनएम्प्लोइड युथ जो चाहिँ एलिजिबल छ होइन, जसले यसमा मेरिटमा आएर उनीहरूले यो काम पाउन सक्छ, बेस्ट अफ the best क्यान्डिडेट्सहरूले, उनीहरूको लागि चाहिँ एउटा ठुलो ढोका खोलिन्छ क्या। अन्त यहाँनिर चाहिँ जिटिएमा के हुँदैछ भन्दाखेरि दुई चारजनाको व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि होइन, दुई चारजनाले पैसा कमाउने दौमा हुँदाखेरि, सत्ताको दुरुपयोग गर्दाखेरि र दुई चारजनाको पेट पाला र परिवार पाल्ने यो जुन चाहिँ राजनीति भइरहेको छ, परिवारवादको राजनीति, राजनीतिक क्याडर्सहरूलाई पोलिटिकल क्याडर्सहरूलाई नियुक्ति प्रदान गर्ने, भाना भान्जीहरू चेप्ने, होइन, आफ्नो भतिजहरू चेप्ने, आफ्नै छोराछोरीहरूलाई यो भोलिन्टियरको लिस्टमा हालेर जुन टाइपको यहाँनिर मनमानी गरिरहेको छ, होइन। अन्त एउटा कुरा यो पनि भन्न चाहन्छु, हामीले अब यो जुन चाहिँ एउटा मामलाको मुद्दाहरू दर्ता गरेर हामीले आफ्नो हक र अधिकार खोजिरहेको छौँ। हामीले यो मामलामा सफल भयो भने हामी अवश्य नै हाम्रो आफ्नो हक र अधिकार पाउँछौँ, होइन। हामीले जुन चाहिँ उजुरी चढाएको छौँ, तर सँगसँगै यहाँनिर जनताले पाउनुपर्ने जुन चाहिँ प्रशिक्षित बेरोजगार युवाहरूले पाउनुपर्ने, शिक्षित युवाहरूले पाउनुपर्ने हक र अधिकार पनि उनीहरूको आफ्नो ढोकामा अटोमेटिकली पाउँछ, होइन। तर यहाँनिर दुई चारजनाको पेट पाला र परिवार पाल्नुको लागि, होइन, त यहाँनिर यस्तो टाइपको जुन चाहिँ साधारण युवाहरूको हक र अधिकार चाहिँ मार्नु हुँदैन। यसको चाहिँ किमत चाहिँ उनीहरूले चुकाउनै पर्छ। अन्त यसै कारणले गर्दाखेरि यो छोटो मैले उयो ल्याएको छु। र भोलि चाहिँ अब यो 313 विषयमा जुन चाहिँ मामला चलिरहेको छ, अलिकति सेन्सिटिभ कारण भएको कारणले गर्दाखेरि लाइभ प्रोसिडिङहरू नै बन्द भयो र अहिले नै हामी कतिवटा कुराहरू यस लाइभ भिडियोमा म जनाउन नै चाहदिनँ। जब केही अपडेट हुन्छ, हामी अवश्य पनि डिफ्रेन्ट च्यानल्सहरूको माध्यमबाट हामी अवश्य नै राख्नेछौँ।